भएको छ। र जुझारु साथीहरू त छँदै हुनुहुन्छ र युवाहरू मात्रै आउनुभएको छैन, तर बोल्न सक्ने प्रखर वक्ता साथीहरू पनि आइसक्नु भएको रहेछ। यो आजको समीक्षा बैठकको एकदम सबैभन्दा एकदम लाभदायक उपलब्धिमूलक कुरो हो यो। यसकारण यो आजको समीक्षाको बैठकमा जति पनि कुराहरू आए तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले आज राम्रो कुरा पाएका छौँ, युवा साथीहरू पाएका छौँ, जुझारु साथीहरू पाएका छौँ, प्रखर वक्ता साथीहरू पाएका छौँ। अब ईलाम सहजै ढङ्गले चाहिँ अगाडि बढ्नेछन् भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ। र ईलाम एउटा जड, ऐतिहासिक जड बोकेको जिल्ला हो, किनकि यसै ईलाम जिल्लाका इलामवासी मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने मङ्गोल प्रेमी आमा बुबा दिदी बहिनीहरूले नै महामानव डाक्टर गोपाल गुरुजीलाई साथ र सहयोग दिनुभएकै कारणले उहाँले ठुला ठुला लडाइँ एक्लैले लडेर जित्नुभयो। उहाँले मलाई भन्नुहुन्थ्यो, इलामलाई चाहिँ तिमीले अलिकति ध्यान दिनुपर्छ है, किनकि इलामवासीहरूले मलाई यो ठुलो लडाइँ लड्ने क्रममा चाहिँ यो अभियानमा चाहिँ मलाई साथ र सहयोग दिएर चाहिँ ठुलो योगदान गरेका छन्, ठुलो चाहिँ गुण लगाएको छ, यसकारण भुल्न हुँदैन भनेर भन्नुहुन्थ्यो। यसकारण म यसपालिको यो उपचुनावमा पनि तीनचोटि आएँ। पहिलोचोटि तल झुलाचुलीमा आएँ, दोस्रोचोटि चाहिँ नोमिनेसनको बेलामा ईलाम बजार र राँकेमा गएर बसेँ, र तेस्रोचोटि यही मङ्गलबारेको तल कार्यक्रम थियो, त्यहाँ पुगेँ। र सुरुमा चाहिँ यही इलामवासी साथीहरूले नै, इलामवासी मङ्गोल कार्यकर्ता नेताहरू नै देशव्यापी रूपमा उहाँहरूले नै भाषण गर्नुहुन्थ्यो, उहाँहरूले नै कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। हाम्रो राष्ट्रिय कार्यक्रमहरूमा, देशभरिकै कार्यक्रमहरूमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने सञ्चालक चाहिँ देव बाग्राङ हुनुहुन्थ्यो। स्टार वक्ताहरू चाहिँ अहिले सूर्य गुरुजी हुनुहुन्छ, दिलीप याङमाली राई हुनुहुन्छ र गणेश राई हुनुहुन्छ अझै पनि, र उहाँहरू चाहिँ स्टार वक्ता हुनुहुन्थ्यो त्यतिखेर। र बिचमा सेलायो, फेरि बिचमा उहाँहरू चाहिँ अलिकति पाको हुँदै जानुभयो, तर युवाहरू देखिएर केही समयसम्म चाहिँ ग्याप रह्यो। या खट्ने, प्रचार प्रसार गर्ने, बोल्ने बिचमा चाहिँ ग्याप भएको थियो र त्यो ग्याप भएको खाली ठाउँको पूर्ति चाहिँ अहिले देखा परेको छ। यसकारण यो मेन जड भएको कारणले, मङ्गोल नेसनल अर्गनाइजेसनको मेन जड भएको कारणले यहीबाट नै हामीले गोडमेल गरेर अगाडि लैजानुपर्ने हुन्छ। यहीँनिर चाहिँ मेन जड छ। यसकारण महामानव डाक्टर गोपाल गुरुजीले पनि यहाँ इलामका मान्छेहरू अलिक चेतनशील छन्, राजनीतिक रूपले सुझबुझ छन् भनेर नै उहाँले सुरु गर्नुभएको थियो। त मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभन्दा अगाडि नै जबकि उहाँले न्यू लाइट पत्रिका चलाउनुहुन्थ्यो, थन्डर बोल्ट अङ्ग्रेजी पत्रिका चलाउनुहुन्थ्यो, त्यतिखेर पनि केन्द्रबिन्दु चाहिँ इलामलाई नै बनाउनु भएको थियो। र पछि उहाँ जेल पर्नुभयो, जेलमा मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभयो र जेलदेखि बाहिर आइसकेपछि पनि ईलाम जिल्लालाई नै उहाँले केन्द्रबिन्दु बनाएर यो मङ्गोलवादको दर्शन बढाउनुको लागि, फैलाउनुको लागि, यो अभियानलाई अगाडि लैजानुको लागि उहाँले ईलाम जिल्लालाई नै उहाँले केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुभयो र सफल पनि हुनुभयो। त मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन पनि 2055 सालमा इलाममै भएको थियो।
त्यो 2055 सालको पहिलो राष्ट्रिय महाधिवेशनमा उठेका प्रस्तावहरू, पास भएका प्रस्तावहरू, जुन माग र मुद्दाहरू थिए, तिनै मुद्दाहरू चाहिँ उहाँले फेरि तेस्रो राष्ट्रिय महाधिवेशन इलाममै भयो 2066 सालमा। त्यतिखेर उहाँले घोषणा गर्नुभयो, मैले ठुला ठुला लडाइँहरू लडेँ, राजतन्त्रको जरै उखेलियो र आदिवासी जनजातिको हन्डी बन्द गरियो, मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। अब अलिकति अवशेषहरू मात्रै छन्, जराहरू छन्, हाँगाबिगाहरू छन्, अवशेषहरू मात्रै छन्, तर ढल्ने काम चाहिँ भएको छ, ढलिसकेको छ भनेर नै त्यतिखेर उहाँले उद्घोष गर्नुभएको थियो। यसकारण म तपाईँहरूभन्दा जान्ने मान्छे चाहिँ होइन, तपाईँहरू जत्तिकै हो, बराबरी नै हो। तपाईँहरूले पनि त्यही पुस्तक पढ्नुभएको, मैले पनि त्यही पुस्तक पढेको हुँ। तपाईँहरूले त्यही भाषण सुन्नुभएको, त्यही इन्टरभ्यू सुन्नुभएको महामानव डाक्टर गोपाल गुरुजीको, मैले पनि त्यही सुनेको। तर फरक यति छ, के छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको जुन विश्वास हुनुपर्ने हो त्यो ममा चाहिँ 100% छ। 1% पनि तल हुने शङ्का हुने बित्तिकै 1% मात्रै तल झरेर शङ्काको 1% मात्रै शङ्का गर्नुभयो भने पनि तालमेल बिग्रिन्छ, बर्बाद हुन्छ, तल झर्नै पर्ने हुन्छ, पतन हुनै पर्ने हुन्छ। र ममा के चाहिँ फरक छ भन्दाखेरि म धार्मिकगत भावनाभन्दा बेग्लै छु र जातिगत भावनाबाट पनि म बेग्लै छु, अलगै छु, र संस्कारगत भावनाबाट पनि अलिकति अलगै छु। फरक त्यति मात्रै हो। र म यसपालि किन उपचुनावमा यस 3 पटक सघाउन आएँ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता अर्थात् नेताहरूको निमित्त चाहिँ यो समय भनेको चाहिँ अग्नि परीक्षाको घडी हो। यो अग्नि परीक्षामा हामी खरो उत्रिन सक्यौँ भने, पास हुन सक्यौँ भने हामीले महामानव डाक्टर गोपाल गुरुजीको सपनाहरू, उहाँले प्रतिपादन गर्नुभएको दर्शन र सिद्धान्तलाई हामीले जोगाउन सक्यौँ भने हामीलाई आउँदो भावी पिँढीहरूले, यो देश र समाजले हामीलाई घृणा गर्नेछन्, तृष्णा गर्नेछन्। यसकारण यो कठिन समय हो, यो हाम्रो निमित्त चाहिँ कठिन समय हो। यो कठिन परिस्थितिमा चाहिँ हामीले चाहिँ कठोर निर्णय गरेर जानु सक्नुपर्दछ। कठोर निर्णय लिएर जानु सकिएन भने के हुन्छ त भन्दाखेरि जब कठिन परिस्थितिहरू आउँछ, कठिन समस्याहरू आउँछ, त्यतिखेर चाहिँ लोभ लालच पनि सँगसँगै आएको हुन्छ। हामीले कठिन परिस्थितिलाई, ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्ने हो, आउँदो भावी पिँढीलाई माया गर्ने हो, देश र समाजलाई माया गर्ने हो र शिर ठाडो पारेर, छाती चाक्लो पारेर बाँच्ने हो। दासत्व स्वीकार्ने छैनौँ, हलिगोठाला बन्ने छैनौँ भनेर चाहिँ हामीले चाहिँ कठोर निर्णय गरेर चाहिँ अगाडि बढ्ने समय हो यो। र यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा चुनौती आएको छ, किनभने यो कठिन समय हो। मैले अगाडिको समय पनि कठिन समय हेरिसकेको छु, कठिन समय मैले भोगिसकेको छु। यस्तै एउटा कठिन समय आएको थियो, यस्तै एउटा कठिन परिस्थिति आएको थियो। त महामानव डाक्टर गोपाल गुरुज्यूले त्यो कठिन परिस्थितिलाई चाहिँ कसरी सामना गर्नुभयो त्यो मैले देखेको छु। यसकारण मैले सोही अनुरूप त्यो देखेको हुनाले इतिहासबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ। त्यो पाठ सिकेर म अगाडि बढिरहेको छु। त्यतिखेर जब 2064 मङ्सिर 6मा चाहिँ 6 गते चाहिँ संविधान सभाको पहिलो चुनाव हुने भनेर निर्वाचन आयोगले चाहिँ घोषणा गरेको थियो। त्यो चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दर्ता नपाउने, दर्ता पाएनन्। नपाउने भएपछि उहाँलाई एक खालको त्यो कठिन परिस्थिति थियो। त्यो उहाँले के भन्नुभएको थियो त भन्दा त्यतिखेर अब एमएनओले पनि दर्ता पाएन, अब म काठमाडौँ फर्किने, मसँग भाडा पनि छैन, के मुख देखाउनु मैले भनेर चाहिँ उहाँले चाहिँ म बाउआमाको घर छ यहाँ परतिर महानदी खरसाङमा, 2-3 वर्षको लागि म त्यहाँ गएर बस्छु। 2-3 वर्ष पछाडि चाहिँ फेरि युवा पिँढीहरू आउनेछन्, जागेर आउनेछन्, उनीहरूले फेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि हाँकेर लैजानेछन्, त्यतिन्जेलसम्मको लागि म उहाँ गएर बस्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यतिखेर चाहिँ कठिन परिस्थिति थियो, चुनौतीपूर्ण घडी थियो। त्यतिखेर उहाँले साथ र सहयोग पाउने कुरा धेरै टाढा थियो त्यतिखेर, किनकि कूटनैतिक र रणनीतिको कुराहरू बुझ्न गाह्रो थियो। हौ त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि त्यो कठिन परिस्थितिमा, त्यो चुनौतीपूर्ण घडीमा चाहिँ धेरै साथीहरू चाहिँ पाखा लाग्नु पर्यो। किन पाखा लाग्नु पर्यो त भन्दाखेरि त्यतिखेर जब चाहिँ कठिन मुस्किलको समय आउँछ, समस्या आइपर्छ, त्यतिखेर साथ र सहयोग दिने चाहिँ थोरै हुन्छ, कमै हुन्छ। यसकारण त्यतिखेर मैले अघि आयो कुराहरू हाम्रो आदरणीय दाई, म चाहिँ आदरणीय दाई भन्छु, किरण एकजेनजीहरू भए, जगतलाल प्रधान भए, गुणबहादुर धिमाल, प्रेमनाथ छिरिङहरू त्यतिखेर चाहिँ बाहिरिनु भएको। त्यतिखेर चाहिँ उहाँहरूले साथ र सहयोग नदिनु भएको कारणले पाखा लाग्नु पर्यो। हो त्यस्तै अहिलेको यो कठिन चुनौतीपूर्ण घडीमा जुन यहाँ मत आएको छ, 816 मत आएको छ, त्यो त कठिन परिस्थितिमा चुनौतीपूर्ण घडीमा चाहिँ आएको बलियो मत हो। या त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जरैदेखि उखालेर नामो निशान नरहने गरी नराख्ने किसिमले चाहिँ षड्यन्त्र भइरहेको थियो। किन भइराखेको थियो त भन्दाखेरि जब हामीले नारा लगायौँ हिजो, के नारा लगायौँ त भन्दाखेरि त्यही कुरा सबै नेपाली जनताहरूको मन मस्तिष्कमा हामीले पुर्याउने काम गऱ्यौँ। के नारा लागेको थियो त भन्दाखेरि त मङ्गोल नेपाल कसको मङ्गोलको भनेर तथ्य सत्य कुराहरू उकालेर चाहिँ दाबी गर्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै भएको कारणले। र फेरि हामीले अर्को नारा लगायौँ, के लगायौँ त भन्दाखेरि यो आदिवासी जनजाति चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हुन् भनेर चाहिँ हामीले नारा लगाएका थियौँ। यस कारणले यतिखेर उनीहरूले यसैलाई प्रयोग गर्यो, त्यो आदिवासी जनजाति भनेर आउन सक्दैनन्, अब समाजमा घृणा भइसक्यो। त्यही आदिवासी जनजाति समूहहरूलाई नै फेरि अर्को रूप धारण गराएर पहिचानवादीको मकुण्डो लगाएर फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा मैदानमा उतार्यो। किन त्यो बदलाको भावनाले आयो उनीहरू। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हुन् भनेर चाहिँ तथ्य सत्य प्रमाण सहित अगाडि सारेर बोलेको थियो। त बाहुन छेत्री कहाँको हुन् भन्दाखेरि विदेशी हुन् भनेर चाहिँ हामीले नारा लाउँदाखेरि चाहिँ यहाँ दाबी गर्ने नेपाल मङ्गोलको मुलुक हो भनेर दाबी गर्ने कोही पनि नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ हाम्रै मान्छेहरूलाई चाहिँ आदिवासी जनजाति बनाएर जागिर खानु परे तापनि आदिवासीको फारम भरेर मात्रै जागिर खानुपर्ने। त विदेशमा चाहिँ सजिलो प्रकारले यहाँ रोजगारहरू होइन सबै उद्योग धन्दाहरू चौपट्ट पारिसकेपछि बाध्यतावश हाम्रो मान्छेहरू खाडी मुलुकमा गएर चाहिँ रोजगारको सिलसिलामा बाँच्नको लागि बाध्यतावश जानुपर्छ। त उता खाली पनि गर्ने र यता चाहिँ फेरि आदिवासी जनजातिको कोटामा फारम भरेर चाहिँ यसरी के चाहिँ भन्न नदिने त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध हुन नदिने, यो नेपाल मङ्गोलको मुलुक हो भनेर दाबी गर्ने चाहिँ कोही नहोस् भनेर चाहिँ उनीहरूले एक खालको ठुलै षड्यन्त्र अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब नामो निशानो पनि रहन दिनु हुँदैन भन्ने किसिमको षड्यन्त्र भएको कारणले मैले चाहिँ हाम्रो साथीहरूमा एक प्रकारको उत्साह र उमङ्ग जोसहरू आओस्, उहाँहरू निरन्तर रूपले खट्नु सकोस् र घरबाट बोल्न सुन्न सकोस् भनेर चाहिँ मैले एउटा यहीँबाट जित भएको कारणले अब यही नै हामीले गोल्ड मेडल गर्नुपर्ने भएको कारणले यहीँबाट नै जित सुरुवात गर्नुपर्ने भएको कारणले आज त्यो आशाको किरण देखिएको छ। साह्रै राम्रो गरी साथीहरूले स्पष्ट रूपले बोल्न सक्ने, हिम्मत गरेर बोल्न सक्ने र जुझारु कार्यकर्ताहरू आज एकछिन पनि तपाईँहरू नडगमगाइकन छटपट नगरिकन बसेर ध्यानपूर्वक सुन्नुभएको छ। यो चाहिँ अत्यन्त सराहनीय कुरो हो, एकदम यो चाहिँ शुभ सङ्केतको कुरो हो। र समयले पनि नेटो काटिसकेको छ। मैले अलि हतार हतारमा थोरै कुरा भए पनि मैले राख्न सफल भएँ। म अत्यन्त खुसी छु। भोटको कुराहरू आयो होइन, भोट त घट्यो नि भन्ने कुरा आयो। त्यो त महामानव डाक्टर गोपाल गुरुजीले प्रिडिक्सन गर्नुभएको कुरो र मैले प्रिडिक्सन गरेको समय अवधि नागेको भए पो म निराश हुने त, म फेल भएँ भन्ने त। मैले त भन्दैछु त 2025 पर्खिनै पर्छ। 2025 नागिसकेपछि मात्रै नेपालका मूलवासी मङ्गोलहरूले कुरा बुझ्नेछन्, जुट्नेछन् र शक्तिशाली भएर शासन सत्तामा पुग्नलाई सुरुवात हुनेछ भनेर भनेको छु। र अर्को मेरो प्रिडिक्सन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष चाहिँ नागेको हुनुपर्छ भनेको छु। भर्खर यसपालि 35 वर्ष पुग्दैछ र मङ्गोल नेसनल अर्गनाइजेसनले 7 चोटि चाहिँ चुनाव लडेको हुनुपर्छ। 7 पटक चुनाव लडेर चाहिँ अब 8औं चोटिको चुनावमा मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भनेर जुन मैले भविष्यवाणी गरेको थिएँ त्यो त आएकै छैन त्यो समय। र अब 25देखि त्यो सुरु हुन्छ। त्यस कारण म त नतिजा यति आयो यति आयो भन्ने कुरो होइन। मैले त त्यो जुझारु साथीहरू, युवा साथीहरू, त्यो महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ हमेसा भन्नुहुन्थ्यो नि त भाषणमा, मैले लडेको राजनीतिक लडाइँ भनेको आउँदो नाति पनातिहरूको निमित्त भन्नुहुन्थ्यो। छोरा सोसरको त हामी रहेछौँ, त्यो छोरा सोसराको हामीले चाहिँ दुःख मात्रै दुःख गर्नुपर्ने, गठन गर्नुपर्ने, कहाँ भत्कियो त्यहाँ गएर फेरि सम्हाल्नुपर्ने, फेरि कहाँ गएर सुरुवात गर्नुपर्ने, कहाँ कहाँ कार्यक्रम आयोजना गरिदिनुपर्ने अनि प्रशिक्षण दिनुपर्ने र हामीले कार्यकर्ता नेताहरू खोज्दै जानुपर्ने चाहिँ हाम्रो काम रहेछ, अथवा गोडमेल गरिदिने हाम्रो काम रहेछ। र मालिक र शासक बन्ने चाहिँ युवाहरू हामीदेखि पनि मुनिका अर्थात् 3 पुस्ता मुनिका महामानव डाक्टर गोपाल गुरुजीको चाहिँ नाति सोसरका उमेरकाहरूले चाहिँ यो देशको मालिक हुने, शासक हुने, आफ्नै खुट्टामा उभिएर शिर ठाडो पारेर छाती चाक्लो पारेर चाहिँ बाँच्ने उनीहरू नै हुने भएको कारणले अहिले त्यो आशाका किरणहरू देखा परिसकेको छ। तपाईँहरूले हेर्नुहोस्, लासिम हाम मङ्गल हेर्नुहोस्, यो सुन्दर भाइहरू होइन, यो हाम्रो श्याम भाइहरू अनि हाम्रो राजन भाइहरू, उहाँहरू चाहिँ त्यो नाति सोचेर उहाँको नातिको उमेरको मान्छेहरू, नेताहरू, कार्यकर्ताहरू, यसकारण उहाँहरूले फल खाने हो यो। र हामी चाहिँ अभिभावक भयौँ, अग्रज भयौँ। कसको चाहिँ हामी चाहिँ अग्रज, कसको अभिभावक भन्दाखेरि ती शासकहरूका अग्रज हुनेछौँ। त त्यो अग्रज हुनुमा हामीले चाहिँ त्यसैमा हामीले खुसी मान्नुपर्छ, त्यसैमा हामीले गर्व गर्नुपर्छ। अनि हामीले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि अब हामीले लोभ गर्नु हुँदैन, स्वार्थ पाल्नु हुँदैन। हामी आफै नै लड्ने थियौँ, हामी आफै राष्ट्रपति प्रधानमन्त्री बन्ने थियौँ भनेर हामीले त्यो चाहिँ त्यो नियमले दिँदैन, त्यो प्रकृतिको नियमले दिँदैन। त्यस कारण हामी अब अभिभावक हुनेछौँ, गार्जेन हुनेछौँ, आदर्श अग्रज, आदर्श अभिभावक भएर चाहिँ हामी बाँच्नेछौँ, यसमै गर्व गर्नेछौँ।
र सबैभन्दा राम्रो पक्षको कुरो त्यही आयो होइन, युवा साथीहरू फेरि इलाममा आयो, इलाम फेरि जाग्नेछन्, फेरि मौलाउनेछन्। किनभने मामला डाक्टर गोपाल गुरुजीले मलाई बारम्बार इलामलाई चाहिँ तिमीले अपहेलना नगर है, इलामले मलाई ठुलो गुण लगाएको छ, इलामबाटै सम्भव हुन्छ भनेर भन्नुहुन्थ्यो। यसरी मैले इलामबाटै उठेँ 79को चुनावमा पनि है। यिनै कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दै आफ्नो भनाइ अन्त भएको घोषणा गर्दछु। हस्त जय मुगल।